आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ। किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा आज पुनः तपाईहरूको माझमा वरिष्ठ जडिबुट्टि विज्ञ डाक्टर खेमराज भट्टराईका साथ उपस्थित भएको छु। त्यसर्थ तपाईहरू यदि व्यावसायिक रूपले जडिबुट्टि खेती गर्न चाहनुहुन्छ अथवा सबभन्दा बहुमूल्य राम्रो आय आर्जन गर्ने कुन जडिबुट्टि हो त, विभिन्न किसिमको यहाँहरूको जिज्ञासा हुन सक्छ। यदि यस्तो जिज्ञासाहरू रहेको छ, कृषि क्षेत्रमै तपाईहरू राम्रो जीवनयापन गर्न चाहनुहुन्छ, राम्रो आय आर्जन गर्न चाहनुहुन्छ भने हाम्रो माझमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ 01 55 30 222मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न वैज्ञानिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरिएको मल हो, जसले गर्दा तपाईहरू जुन कुनै बालीमा तपाईहरू राम्रैसँग हरेक रोग किराको प्रकोपबाट बच्न सक्नुहुन्छ र साथसाथै सोचे अनुसारको तपाईहरू उत्पादन पनि लिन सक्नुहुन्छ। र विस्तृत रूपमा जानकारी पाउनको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति बेला आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद लक्ष्मीजी।
हजुर, र आज हामी विशेष गरेर बहुमूल्य जडिबुट्टी मध्ये जुन हरेकको घर आँगनमा सजिलै पाइने तुलसी, जुन कि एकदमै स्वास्थ्यको लागि एकदमै बहुमूल्य रहेको छ र यसलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ, यसमा भविष्य कस्तो छ किसानहरूको लागि, यिनै विषयवस्तुमा हामी रहेर छलफल गर्नेछौँ। साथै यसको बजारको मूल्य कतिको रहेको छ अथवा बजारको अवस्था कस्तो रहेको छ, बजारको समस्या छ कि छैन, यिनै सम्पूर्ण विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ यस कार्यक्रम मार्फत। त्यसै गरी तपाईँहरूको पनि व्यावसायिक जडिबुटीमा कुनै पनि जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्नुहोला 01 55 30 222मा। हजुर डाक्टर साहब, त्यसै गरी वास्तवमा यो जुन यो तुलसीको विषयमा आज हामी कुराकानी गर्नेछौँ, अघि नै भनिसकेका छौँ, वास्तवमा यो तुलसी व्यावसायिक रूपले यदि खेती गर्नु पर्यो भने कति किसिमको जात हुन्छ, यसको वास्तवमा भविष्य कतिको छ यसमा व्यवसायीकरणमा?
हजुर, यस्तो छ, तुलसी सबैलाई थाहा भएको कुरा हो र विशेष गरेर हिन्दू कल्चरमा त यो हरेकको घरको तुलसाको मोठ भनिन्छ, त्यहाँ तुलसा रोपिन्छ र त्यसपछि त्यहाँ पूजा गरिन्छ र अब हरेकको घरमा हुन्छ।
हजुर हजुर।
तापनि हाम्रो नेपालमा यसको व्यावसायिक खेती ज्यादै थोरै र तुलसी खेती गरेको कोही हुनु होला, मैले अहिलेसम्म व्यावसायिक खेती गरेकै कृषकहरू मैले भेटाएको छैन। र यो व्यावसायिक खेती गर्न सकिन्छ, यो मूल्यवान पनि हो, यसका थुप्रै फाइदाहरू छन्। र यसको व्यावसायिक खेती गर्नको लागि यहाँले जात भन्नुभएको अरे होइन, जातहरू विशेष गरी दुई किसिमको जात हुन्छ यसमा। एउटा कालो तुलसी, त्यसलाई कृष्ण तुलसी भन्छ अथवा सेतो तुलसी अथवा यसलाई राम तुलसी भन्छ। यी दुईटा जातहरू विशेष गरी छन्। र अब हामी तुलसी के को लागि हामी प्रयोग गर्छौँ भन्ने खालको कुरामा अलिकति हामी फोकस गरौँ।
हजुर हजुर।
तुलसी भनेको हाम्रो नेपालमा अथवा विशेष गरेर हाम्रो यो चाहिँ भारत र इन्डियामा हामी तिनवटा प्रयोजनको लागि हामी यसको खेती गर्छौँ। एउटा हो धार्मिक प्रयोजन। त्यो धार्मिक प्रयोजन भनेको त्यसमा पूजा गर्नको लागि र स्पिरिचुअल युज भनौँ न, त्यसको लागि चाहिँ के अरे प्रयोग के त्यसलाई रोपिन्छ, त्यसलाई खेती नभनौँ।
हजुर हजुर।
र अर्को दुईवटा प्रयोजन भनेको एउटा चाहिँ औषधिको लागि होइन, अर्को चाहिँ यो सुगन्धित तेल निकाल्नको लागि। यसरी यसको तिनवटा प्रयोजन छ। र यसको चाहिँ विशेष गरेर मार्केट छ छैन, सबभन्दा पहिला हामी कृषि टिभी भएकोले हामी जुन कुराहरू गरिरहेछौँ कृषकसँग सम्बन्धित कुराहरू चाहिँ हामी यसलाई फोकस गरौँ।
हजुर।
अब कृषक भएपछि उसलाई के हुन्छ भने त्यहाँबाट अल्टरनेटिभ कुराहरू सोचिरहनु भएको छ उहाँहरूले, केही पाउँछ कि पहिलाको परम्परागत खेतीभन्दा यो नाफामूलक छ कि, अथवा रोग किराले दुःख दिएको छ भने त्यो रोग किरा नलाग्ने हुन्छ कि, अथवा बाँदरले दुःख दिएको छ भने बाँदरले नखाने छ कि भन्ने खालको कुराहरू धेरैले सुनेर पनि बस्नु भएको होला। अब यो तुलसीको खेती परम्परागत खेतीभन्दा सहिलो रहेछ। हामीले गत सालदेखिबाट यसको खेती गर्न सुरु गऱ्यौँ। यसको खेतीमा रोगको प्रकोप ज्यादै न्यून छ,
भनेपछि रोगको त्यति खासै समस्या रहेको देखिँदैन।
रोगको समस्या छैन अहिलेसम्मलाई।
त्यति धेरै रोगको समस्या छैन। जुन समस्याहरू चाहिँ अन्य तरकारी बालीहरू र फलफुलमा हुन्छ, तुलसी खेतीमा यसको प्रकोप त्यति छैन। एउटा त्यो छ। र त्यसपछिबाट अब अनि यसलाई अरू त्यस्तो बिगार्ने किरा फट्याङ्ग्राहरू पनि त्यति धेरै यसमा त्यति देखिँदैन।
हजुर, हस् डाक्टर साहब, हामी निरन्तर छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो, हजुर नमस्ते, यहाँको शुभ नाम?
हेलो, नमस्कार हजुर, मेरो नाम हरिकृष्ण शाह, म लोकन्थलीबाट बोल्दैछु।
कृष्ण शाह भन्नुभयो।
हरिकृष्ण शाह,
हरिकृष्ण शाहजी कहाँदेखि?
म लोकन्थलीबाट।
लोकन्थलीबाट। हरिकृष्णजी, यहाँको जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हजुर, यो काठमाडौँमा चाहिँ हुने चाहिँ सबभन्दा महँगो खालको जडीबुटी के छ यो हावापानीमा हुने भनेर सोधौँ भनेर।
हस्, के भन्नुभयो फेरि भन्नुहोस् त।
के
हाम्रो यो काठमाडौँको हावापानीमा हुने सबभन्दा महँगो खालको जडीबुटी के छ, हामीले छतमा पनि उत्पादन गर्न सक्ने त्यस्तो खालको जडीबुटी के छ भनेर सोधौँ भनेर।
ए, काठमाडौँमा हुने हावापानीमा सबभन्दा राम्रो कुन जडिबुटी खेती गर्न सकिन्छ सोध्न खोज्नु भएको हो?
हजुर हजुर,
हस् हस्, हरिकृष्णजी टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस् त।
हस् त, हस् त, उहाँको खास जिज्ञासा रहेको छ यो काठमाडौँभित्र यहाँको हावापानीमा होइन बहुमूल्य जडिबुटी कुन चाहिँ व्यवसाय खेती गर्न सकिन्छ, विशेष उहाँको जिज्ञासा रहेको छ।
हजुर, काठमाडौँको हावापानीमा 13 यो झन्डै 1300 मिटर भनौँ न यसलाई, 1300-1400 मिटरसम्म। सबैभन्दा महँगो जडीबुटीमा त अहिले संसारमै सबैभन्दा महँगो जडीबुटी पर्छ अगारुट। अब यो काठमाडौँसम्म को हावापानीमा अगारुट खेती गर्न सकिन्छ। अब अगारुटको मूल्य कति छ भन्दाखेरि राम्रो अगारुटको काठलाई त झन्डै 30, 40, 50 लाखसम्म पर्छ 1 किलोग्रामलाई। र अब उहाँले सोधिहाल्नुभयो सबभन्दा महँगो जडीबुटी भनेर, त्यो सबभन्दा महँगो जडीबुटी नै अगारुट हो। अब काठमाडौँको हावापानीसम्ममा त्यो चाहिँ खेती गर्न सकिन्छ र त्यसपछि काठमाडौँसम्म नै गर्न सकिन्छ।
काठमाडौँसम्ममा नै गर्न सकिन्छ अगारोट।
काठमाडौँभन्दा माथि अलिक गाह्रो हुन्छ, किनभने नि त्यसलाई अलिकति चाहिँ तुसारो परेर त्यसलाई पातहरू मर्छ हिउँदमा, त्यो गाह्रो छ। काठमाडौँसम्म गर्न सकिन्छ। र सबभन्दा महँगो त त्यो भनिहालेँ मैले। अब त्यसदेखि
लगभग त्यसको बजारीकरण प्रति केजी 50 लाख भन्दा माथि नै छ भनिन्छ होइन?
त्यो यो त यस्तो भयो, सुनको बजार कहाँ छ भने यस्तो हो यो। अब यो झन् अस्ति पनि हामीले धेरै चर्चा गऱ्यौँ, धेरै चर्चा गऱ्यौँ।
धेरै चर्चा गऱ्यौँ हजुर।
यसको बजार संसारभर छ। किन संसारभर छ भने यसको जुन एउटा संसारलाई जति रिक्वायरमेन्ट छ नि, संसारभरि ग्लोबल्ली जति रिक्वायरमेन्ट अथवा जति चाहिने हो, त्यो चाहिनेको 30-40% नै यसको चाहिँ त्यसको आपूर्ति भएको छैन।
आपूर्ति भएको छ।
यो आपूर्ति नभएको हुनाले र फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने संसारमा सबैभन्दा
भनेपछि जति वर्ल्डमा जतिको आवश्यकता रहेको छ 30-40% पनि आपूर्ति भएको छैन अहिलेसम्म।
हजुर भएको छैन र यसको जाने बजार संसारभरि छ। यो त सुन जस्तै हो। अब सुनलाई हामीले चाहिँ कहाँ बेच्ने भन्ने खालको छ नि समस्या पर्दैन, त्यो पनि यस्तै हो अगारवुड। तर केही नेपालमा नीतिगत कुराहरू छन्, नीतिगत कुराहरू पनि बिस्तारै सल्भ होला भन्ने आशा राख्न सकिन्छ। किनभने यसलाई त यो त रुख हो, 5-7 वर्ष लाग्छ। अहिले हरेक वर्ष गत सालको मात्रै तथ्याङ्कहरू हेर्दाखेरि झन्डै नेपालमा 5 लाख अगारवुडका बिरुवाहरू सारिएको छ।
लगभग 5 लाख जति।
हजुर, 5 लाख जति
भनेपछि व्यावसायिक खेती सुरु भइसकेको छ हाम्रो नेपालमा।
होइन, अगारवुडको खेती सुरु भइसकेको छ। र मैले हिजो अस्ति मात्रै मेरो चाहिँ एउटा फेसबुकको वालमा एउटा चाहिँ भिडियो सेयर गरेको छु, जुन भिडियो भनेको नेपालमा सबैभन्दा पहिला एउटा धनबहादुर भन्ने पुनले उहाँले उहाँको उता ब्याङ्ककतिर कनेक्सन रहेछ, त्यहाँबाट बेर्ना ल्याएर गुल्मीमा उहाँले चाहिँ खेती गरेर 15-16 वर्षदेखिबाट उहाँले त्यो काम गर्नुभएको रहेछ त होइन। र मैले अनौठो लाग्यो, उहाँ 15-16 वर्षदेखिबाट उहाँ छ नि सबै मान्छेहरू त्यो गाउँमा सबै बसाइसराई गए, उहाँले त्यहाँ अगारवुडको खेती गरी बस्नु भएको छ भनेपछि त्यस्तो छ। अब अहिले त नेपालमा धेरै धेरै मान्छेहरू, धेरै बुझ्ने मान्छेहरूले त प्रायः जसो अगारवुड नरोप्ने त थोरै मात्रै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, त्यस्तो छ।
प्रायः यस्तो अनुसन्धान गरिरहने किसानहरू प्रायः जसो सबैले लगभग खेती गर्ने क्रम नै रहेको देखिन्छ होइन?
हजुर हजुर हजुर। अनि उहाँको कुरालाई उहाँको
केही कानुनी रूपले नीतिगत कुराले केही बाधा अर्चनहरू थियो, सायद बिस्तारै नै सल्भ हुँदै गइरहेको छ जस्तो लाग्छ होइन?
हजुर हजुर
अनि कृष्णजी, हरिकृष्णजी, लोकन्थलीदेखि नै यहाँले जुन आफ्नो जिज्ञासा राख्नु भएको थियो, सबभन्दा बहुमूल्य महँगो जडिबुट्टि कुन हो भनेर यहाँले लगभग जानकारी पाइसक्नु भएको छ र अझै विस्तृत रूपमा जानकारी पाउनको लागि यसको खेती कसरी गर्न सकिन्छ अथवा के के रहेको छ प्रक्रियाहरू अथवा विभिन्न जिज्ञासाहरू रहेको हुन सक्छ, त्यसर्थ उहाँसँग अझै विस्तृत रूपमा जानकारी पाउनको लागि अर्को नम्बरमा यहाँले ट्राई गर्न सक्नुहुन्छ। 0155 30 200मा फोन गरेर वरिष्ठ जडिबुट्टि विज्ञ उहाँको नम्बर लिन सक्नुहुन्छ खेमराज भट्टराईजीको। त्यसर्थ त्यसमा कन्ट्याक्ट गर्नुहोला। र आज हामी विशेष गरेर तुलसीकै विषयमा छलफल गर्दैछौँ डाक्टर साहब।
हजुर,
हजुर, यसको विषयमा यहाँले बताउँदै हुनुहुन्थ्यो यसको महत्त्वहरू।
यो तुलसी त कस्तो रहेछ भन्दाखेरि तुलसी भनेको हाम्रो देशमा स्पिरिचुअली हामीले घर घरै पूजा गर्ने हो भने हामी पूजामा मात्रै सीमित राख्यौँ क्या, यो सबैले खानुपर्ने हो।
एउटा पवित्रको रूपमा प्राय गरेर हामीले हजुर।
पवित्रको रूपमा हामी घर घरै छ र तुलसी खाने मान्छेहरू भनेको एकदम ज्यादै। अब अहिले बजारमा केही कम्पनीहरूले तुलसी चिया भनेर ल्याएका छन्, तापनि धेरै मान्छेहरूलाई तुलसीको महत्त्व त्यति नभए जस्तो लाग्यो मलाई। किनभने नि तुलसी खाने प्रचलन छैन। यो तुलसी भनेको त के हो भने नि, यसलाई त के भन्छ भने आयुर्वेदमा केयर फर अल भन्छ। यसले भनेपछि मान्छेलाई लाग्ने सबै कुरा, सबै खालको रोगहरूलाई यसले उपचार गर्न सक्छ भन्ने खालको केस मेन्सन गरिएको छ। अनि यसको त्यति त्यो आयुर्वेदमा मात्रै होइन, मोडर्न साइन्सले पनि थुप्रै खालको रिसर्च गरेको छ। यसले anti microbial activity, anti fungal, anti viral, anti diabetic, anti cardiovascular, त्यसपछि एन्टिअक्सिडेन्ट, यस्ता थुप्रै खालको प्रोपर्टिजहरू अथवा गुणहरू यसबाट रिपोर्ट गरिएको छ। त्यसले गर्दाखेरि यहाँ के लिट्रेचरमा के छ लेखिएको छ भने जसले हरेक दिन तुलसीको सेवन गर्छ अथवा चाहिँ दुईटा तिनवटा पातहरू जसले रेगुलर तुलसीको पातको सेवन गर्छ त्यो मान्छेलाई त क्यान्सरै लाग्दैन भन्छ, भनिएको छ होइन, स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि निकै लाभदायक रहेको छ।
हजुर, यसलाई त्यसपछि अहिले पनि मैले अगाडि भने क्विन अफ हर्ब्स भन्दो रहेछ यसलाई होइन। त्यसले गर्दाखेरि तुलसी भनेको साह्रै बहुमूल्य एउटा वनस्पति हो, जसले गर्दा हामी कहाँ भएका जति मान्छेलाई अहिले फेरि हाम्रो जाने लाइफस्टाइल के भयो भने नि मान्छे टायर्ड हुने, थकाइ लाग्ने, अनि त्यसपछि डिप्रेसनमा जाने, अनि विभिन्न खालको पोल्युसनसँग एक्सपोज हुने, त्यसपछि केमिकल पोजिसन के अरे पोल्युसनसँग एक्सपोज हुने, त्यति मात्रै होइन रेडिएसनसँग एक्सपोज हुने, त्यसपछि मान्छेलाई टेन्सन हुने, यी सबै कुरालाई तुलसीको सेवनले फाइदा गर्छ।
भनेपछि प्रायः जसो एक दुईटा त बोट प्रायः जसो तराई पहाडमा जसको पनि घरमा रोपेको हुन्छ र स्वास्थ्यको हिसाबले खानु पर्यो भने वास्तवमा दैनिक प्रयोग गर्दा नै हुन्छ होइन, आफ्नो घरको तुलसी
हजुर हजुर, होइन, यो त यो दैनिक प्रयोग गर्नु त गर्नुपर्ने परे चिज हो यो त।
गर्नै पर्ने चिज हो।
अब यसलाई फेरि खान पनि के छ भने नि चियाको रूपमा खान एकदम सजिलो होइन।
हजुर।
बजारमा आफ्नो घरमा छैन भने बजारमा तुलसीको चिया छ, त्यसलाई त्यसबाट सेवन गरे पनि भयो, अथवा अब दुई चार बोट लगाएर यसको प्रयोग गरे पनि भयो। र दुःखको कुरा के छ भने मैले गत साल हाम्रो जाने एउटा जुन जडिबुटी फार्म छ, गोर्खा अर्ग्यानिक हर्बल फार्म, हामीले लास्ट इयरबाट यसको बिउ खोज्न सुरु गऱ्यौँ। म झन् नेपालमा
भनेपछि बिउको त्यति ऊ छैन पाउने।
बिउ पाउँदो रहेछ। यसको बिउ के गरेँ भन्दाखेरि मैले एकजना नेपालीले मलाई 2 किलो बिउ ल्याएर मैले चाहिँ 16,000 पेमेन्ट गरेँ। त्यो बिउ एउटा नि उम्रेन, त्यो बिउ एकदम राम्रो थियो। त्यो कसरी के गरिएको बिउ थियो भने एउटा नि उम्रेन। त्यसपछिबाट म यसको लागि चाहिँ दुई तिनचोटि लखनऊ गएँ गत साल, र हामीले जाने यसपटक त हामीले त्यो जुन गत सालबाट आफूले बनाएको बिउ थियो, हामीले लगभग 20-30 किलो बिउ हामीले छरिसक्यौँ होइन। अब अहिले हामीले 40 किलो बिउ हाम्रो जाने इन्डियाबाट मगाएको छौँ, त्यो बोर्डरमा आइपुगेको छ। भनेपछि हामीसँग झन्डै यसपटक 40 थियो, झन्डै करिब करिब जाने झन्डै जाने होइन सुरु गरिसकेको छ त्यो त।
भनेपछि निकै लार्ज स्केलले यहाँले व्यवसायिक खेती गर्ने सुरु गर्ने सोच बनाउनु भएको छ, सुरु गरिसक्नु भएको छ।
हामी त कस्तो भने नि यो नेपालमा जे कुराको पोटेन्सियल छ वास्तवमा नेपालले नै पहिचानै गर्न सकेको हुनाले त्यो पहिचान गरेर हामीले देखाउने कुरा पनि हो।
यो तुलसी पनि हाम्रो रैथाने बिरुवा होइन र?
रैथाने हो, यसको रैथाने हो तुलसी हाम्रो। यसको चाहिँ
तर हाम्रो नेपालमा त्यसरी व्यावसायिक रूपले खेती गर्ने किसानहरू सजिलै चाहिँ बिउ पाउँदैन रहेछ।
वैशाख बिउ त अब खेती गरेपछि मात्रै पाइने हो, अब हरेक घरमा छ, कसैले त्यो बटुलले नबटुल्दा रहेछन् र त्यसपछिबाट घर घरमा त छ, तर चाहिँ छ नि
भनेपछि हाम्रो गाउँघरतिर त अहिलेसम्म पनि यो तुलसी आफै नै उम्रिन्छ।
हजुर आफै उम्रन्छ। त्यसपछिबाट अब फेरि हाम्रो त स्पेसल हाम्रो हिन्दू कल्चरमा त तुलसी रोप्ने एकादशी नै हुन्छ होइन, त्यो त पूजा गर्ने, त्यसपछि त्यसको तुलसीको पूजा गर्ने संस्कारै छ।
हरेक पूजापाठ गर्ने र एउटा संस्कार पनि रहेको छ समय समयमा। हजुर।
त्यति हुँदाहुँदै पनि व्यवसायिक खेती गर्ने प्रयोजन के अरे चाहिँ त्यस्तो खालको हामीसँग कल्चर भइसकेको रहेछ। यसले गर्दाखेरि इन्डियाबाट ल्याइयो। अहिले पनि फेरि इन्डियामा पनि यति धेरै, मैले गत साल त म आफै गएँ, यसपटक भने हामीले मान्छे खोजेर पठाइयो। उनले पहिला त हामी लखनऊमा पठाउँदा 1 किलो मात्रै बिउ पाइयो होइन, त्यो ल्याइयो। र अहिले बल्ल जाने लखनऊ होइन, देहरादुनमा बाट हामीले बिउ पाएर अहिले त्यो बिउ आउँदैछ। भनेपछि हामीले यसपटक मात्रै झन्डै 70-80 किलो जति बिउहरू हामीसँग भएको किनेको गर्दाखेरि त्यति बिउ झन्डै हामी छर्छौँ।
कतिको महँगो रहेको छ यसको बिउ किन्दाखेरि?
यसको हेरी हेरी हुन्छ, एउटा त त्यो जातमा फरक पर्छ, त्यो कृष्ण तुलसी र राम तुलसी, राम तुलसी अलि सस्तो छ, कृष्ण तुलसी महँगो छ, एउटा कुरा त्यो छ।
र स्वास्थ्यको हिसाबले हेर्ने हो भने दुईटामा कुन चाहिँ लाभदायक रहेको छ? कृष्ण कालो तुलसी
स्वास्थ्यको हिसाबले कालो तुलसी राम्रो छ, किन कालो तुलसीमा जुन एन्टिअक्सिडेन्टदेखि लिएर त्यहाँ जुन त्यसको प्रोपर्टिज हो अथवा गुण हो कालो तुलसीमा बढी हुन्छ र बजारमा मूल्य पनि कालो तुलसी अलि बढी छ।
बढी हुन्छ। जस्तै डाक्टर साहब, अर्को कुरा पनि हाम्रो दर्शकहरू किसानहरू यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने वास्तवमा यो व्यवसाय खेती गर्नु पर्यो भने नेपालको कस्तो जुन पनि भूभागमा उत्पादन लिन सकिन्छ कि कस्तो रहेको छ?
यस्तो छ, यो पानी जमेको ठाउँमा त यसको खेती गर्न सकिँदैन भनेर पाखोबारीहरूमा जहाँ पानी जम्दैन र त्यो जग्गाहरू जुन जग्गाहरू कस्तो छ भने नि अलिक बढी माटो अल्कलाइन छ अथवा चाहिँ एसिडिक छ, त्यो जुन छ नि यसलाई त्यो एसिडिकमा पनि गर्न सकिँदो रहेछ, अल्कलाइन पनि गर्न सकिँदो रहेछ। त्यति मात्र होइन, जुन नयाँ माटोहरू हुन्छ नि, अब नयाँ माटोमा पनि यसलाई चाहिँ त्यसको एडाप्टेसन गर्ने क्षमता बढी हुँदो रहेछ। अरू खाद्यान्न बाली, अरू फलफुल, अरू जाने जडिबुटी नभएको ठाउँमा पनि यसले चाहिँ एडाप्ट गर्न सक्दो रहेछ, किनभने हामीले त्यो परीक्षण गऱ्यौँ र यो भनेको यसले सुक्खा पनि सहन सक्ने छ अरूको तुलनामा, होइन। अब यसलाई खेती गर्ने कहाँ उपयुक्त हुन्छ भन्दाखेरि त्यति धेरै लेकमा त्यति धेरै लेकसम्म त हुँदैन, त्यो 1500-1600 1700सम्म यसको खेती गर्न सक्छ।
तुसारो पर्ने ठाउँहरूमा हुँदैन भनेपछि यो काठमाडौँको हाइटसम्म चाहिँ खेती गर्न सकिन्छ।
काठमाडौँको हाइटमा अब काठमाडौँभन्दा पनि स्लाइटली माथि पनि जान सकिन्छ, त्यहाँ जान सकिन्छ। र यसमा विशेष गरेर सबभन्दा राम्रो कहाँ हुन्छ भन्दाखेरि गर्मी हावा पनि र बढी रेनफल हुने ठाउँमा सबैभन्दा राम्रो हुन्छ।
भनेपछि तराईको भूमिमा अझै राम्रो हुन्छ।
तराईमा त सबै ठाउँमा हुन्छ, तराईको भूमि जहाँ पानी जम्दैन ती ठाउँमा त हुन्छ र त्यसभन्दा माथि पहाडमा पनि हुन्छ र पहाडभन्दा माथि अब काठमाडौँभन्दा माथिल्लो स्लाइटली अलिकति माथिसम्म पनि यसको खेती गर्न सकिन्छ।
हजुर दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्येक मङ्गलबार तपाईँहरू वरिष्ठ जडिबुट्टि विज्ञ डाक्टर खेमराज भट्टराईका साथ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू कुनै पनि व्यावसायिक खेती आजसम्म गर्नुभएको छैन, तपाईँहरू इच्छुक हुनुहुन्छ भने व्यावसायिक जडिबुट्टि खेती गर्नलाई सबभन्दा बहुमूल्य कुन जडिबुट्टि रहेको छ अथवा कुन खेती गर्न सकिन्छ जसको बजार पाउन पनि सजिलै पाउन सकिन्छ, यिनै विषयवस्तुमा तपाईँहरू कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा। र आज हामी विशेष गरेर बहुमूल्य जडिबुट्टी मध्ये जुन तुलसी रहेको छ, जुन कि हरेकको घर आँगनमा सजिलै पाउन सकिन्छ, यसको व्यवसायीकरणमा वास्तवमा भविष्य कस्तो रहेको छ, यिनै विषयवस्तुमा आज हामी छलफल गरिरहेका छौँ र तपाईँहरूले पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हजुर, त्यसै गरी डाक्टर साहब, यसको व्यावसायिक खेती गर्यो भने यसको बजारको कुरा गर्नु पर्दाखेरि कस्तो रहेको छ यसको बजारको अवस्था?
यस्तो छ, अब बजार त सबभन्दा महत्त्वपूर्ण कुरा हो। बजार भए मात्रै कृषकहरूलाई खेती गर्नु उपयुक्त हुन्छ। अब बजारमा नेपालमा कस्तो छ भन्दाखेरि जुन नेपालमा तुलसी चाहिन्छ नि, तुलसी कसलाई चाहिन्छ भन्दाखेरि नेपालमा एउटा त यो आयुर्वेदिक औषधि बनाउने फार्मास्युटिकल कम्पनीहरूलाई चाहिन्छ, अर्को नेपालमा त्यो रिटेलर जडिबुटी बिक्री गर्ने पसलहरूमा चाहिन्छ र त्यसदेखि बाहेक अन्य यो तुलसीबाट अरू अरू जुन छ नि सुपर फुड बनाउने अथवा चिया बनाउने कम्पनीहरूलाई पनि चाहिन्छ। त्यो तुलसी नेपालमा त्यति धेरै खपत रहेनछ, खपत नेपालको जुन के अरे नेपालमा त्यति धेरै उत्पादन नहुने भएको हुनाले त्यो वास्तव उत्पादन हुन सक्ने तर बजारको जाने कस्तो भने नि जसलाई चाहिन्छ त्यो चाहिने जसले खपत गर्छ तिनको र कृषकहरूको बिचमा त्यो लिङ्केजै छैन। यो लिङ्केजै नभएको हुनाले यो जडीबुटीको यो तुलसीको विशेष गरेर तुलसीको व्यवसायीकरण नभएको रहेछ र प्रायः कम्पनीहरूले जसलाई तुलसी चाहिन्छ उहाँहरूले इन्डियामै भर पर्नुपर्ने अवस्था छ र जति नेपालमा तुलसी आउँछ झन्डै 80-90% तुलसी भनेको भारतबाट आउँछ।
भारतबाट नै आयात गर्नुपर्ने बाध्यता रहेको छ।
भारतबाट आयात हुन्छ। अब यसलाई के गर्ने? अब
हजुर, हस् डाक्टर साहब, हामी निरन्तर यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ।
हजुर
त्यसै गरी दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि व्यावसायिक रूपले कुनै पनि जडिबुटी खेती गर्न चाहनुहुन्छ अथवा बहुमूल्य जडिबुटी कुन रहेको छ अथवा आफ्नो सुहाउँदो आफ्नो ठाउँमा कुन जातको जडिबुटीको व्यवसायीकरण गर्न सकिन्छ, यिनै जिज्ञासाहरू अथवा समस्याहरू केही पनि रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 01 55 30 222मा। र यति बेला हामी लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा हरेक दिन जोडिने एकमात्र कार्यक्रम हेलो किसानमा र प्रत्येक मंगलबार तपाईहरुको माझमा वरिष्ठ जडिबुट्टि विज्ञ डाक्टर खेमराज भट्टराई हुनुहुन्छ र उहाँसँग तपाईहरु बहुमूल्य जडिबुट्टि, बहुमूल्य वनस्पति र कुन वनस्पति कुन बहुमूल्य जडिबुटीको व्यावसायिक खेती हाम्रो नेपालमा सजिलै गर्न सकिन्छ र यदि तपाईहरु व्यावसायिक खेती गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो माझमा जिज्ञासाहरू प्रत्येक मंगलबार 6 बजेदेखि 6:45 भित्र फोन गरेर राख्न सक्नुहुन्छ 01 55 30 222मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरिएको मल हो र जसरी हाम्रो किसानहरूको, देशभरिको किसानहरूको ठूलो समस्याको रूपमा रहेको देखिन्छ समयमा मल नपाउनु र मल पाएर पनि सन्तुलित मल नपाउनु, जसले गर्दा किसानहरूले सोचे अनुसारको उत्पादन नलिन सक्नु प्रमुख कारण रहेको छ भने अर्को समस्या पनि रोग किराको प्रकोपको त्यतिकै समस्या रहेको छ। त्यसर्थ तपाईहरू यी सम्पूर्ण समस्याबाट छुटकारा पाउनको लागि यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ विस्तृत रूपमा जानकारी पाउनको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी आज हामी विशेष गरेर व्यावसायिक तुलसी खेतीको विषयमा हामी छलफल गर्दैछौँ। वास्तवमा यो तुलसी जुन कि हरेकको घर आँगनामा एक दुईटा बोट सजिलै पाउन सकिन्छ, तर यसको हाम्रो नेपालमा व्यावसायिक खेती अझैसम्म हुन सकेको छैन। त्यसर्थ यसको व्यावसायिक खेती अब कसरी गर्न सकिन्छ यिनै विषयवस्तुमा हामी तपाईहरुलाई जानकारी गराउँदै आइरहेका छौँ। र यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो हेलो हेलो, हजुर नमस्ते।
हेलो, हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
मेरो हरिकृष्ण शाह, म लोकन्तालीबाट बोल्दैछु होइन।
हजुर, यहाँको जिज्ञासा के रहेको छ? अघि पनि फोन गर्नुभएको थियो।
हरिकृष्ण शाह
हजुर हजुर भन्नुहोस्, अघि पनि फोन गर्नुभएको थियो होइन यहाँले?
हो, गरेको थिएँ। अनि त्यो नेपाल त्यो काठमाडौँमा गुर्जो चाहिँ हुन्छ कि हुँदैन र यसको मार्केट कस्तो छ भनेर, यसको प्राइस कति छ भनेर।
अघि भनिसक्यो त होइन हामीले?
गुर्जो अरे, गुर्जो अहिले हजुर
ए अर्को, हजुर हस् त टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्, उहाँको जिज्ञासालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यस्तो छ, उहाँले गुर्जो भन्नुभयो, गुर्जोको मार्केट निकै राम्रो छ। गुर्जो भनेको अलिक ट्रपिकल अथवा उष्ण हावापानी भन्छ नि, उष्ण हावापानीमा उपयुक्त हुन्छ। काठमाडौँमा नहुने त होइन, काठमाडौँमा त्यति धेरै त फस्टाउँदैन, तर खेती गर्न सकिन्छ होइन। त्यही पनि के हुन्छ नि, धेरै राम्रो भयो भने यति उत्पादन हुने, थोरै अनि त्यति नभए यति हुन्छ नि, त्यति अब त्यति धेरै सुइटेबल त होइन, तर खेती गर्न सकिन्छ काठमाडौँमा। तर अब काठमाडौँभन्दा अलि तलपट्टि गर्मी हावापानी भए राम्रो हुन्छ। र यो लहरा प्रजातिको एउटा वनस्पति हो, यसको मार्केट छ, बिक्री हुन्छ, त्यसको लहरा हुन्छ, त्यसलाई अब बारमा अथवा रुखहरूमा, रुखको वरिपरि लगाइदिए पनि त्यो फैलिन्छ। अब यसको बजार कस्तो छ भन्दाखेरि यसको 1 किलोग्रामको सुकेको जुन जरा हुन्छ, के अरे त्यो डाँठ हुन्छ, त्यसको मूल्य भनेको 100देखि लिएर 200 रुपियाँ जति पर्छ बजारमा। अब होला कसैलाई प्रति केजी होइन, त्यो एउटा व्यावसायिक तरिका लगाउनु भयो भनेको मूल्य हो।
प्रति केजी।
अब मान्छेलाई 1-2 किलो चाहिएको छ आफूलाई चाहिँ, त्यस्तो आवश्यकता पर्ने मान्छेलाई त आवश्यकता अनुसार त मूल्य निर्धारण हुने कुरा हुन्। तर व्यावसायिक मूल्यले गर्दाखेरि जुन जसले चाहिँ गुर्जोबाट औषधिहरू निर्माण गर्छन् अथवा चाहिँ अथवा गुर्जोबाट अरू पदार्थ के अरे खाद्य वस्तुहरू निर्माण गर्छन् ती कम्पनीहरूले तिर्ने मूल्य भनेको मेरो जानकारीमा आएअनुसार प्रति किलोको 100 देखि 200 रुपियाँ मात्रै हो। अब हजुर हजुर किसानले पाउने मूल्य।
किसानले पाउने मूल्य।
हजुर
हजुर, हस्त लगभग यहाँले जिज्ञासा राख्नु भएको थियो, सल्लाह पाइसक्नु भएको छ हरिकृष्ण शाह चाहिँ। र यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ, हेर उहाँको जिज्ञासा के रहेको छ। हेलो
हेलो,
हजुर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म जवाहर चौधरी सप्तरीबाट।
हजुर जवाहरजी, स्वागत छ यहाँलाई, धेरै समयपछि फोन गर्नुभयो। यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर
हस्
हेलो
हजुर डाक्टर साहब, मैले चाहिँ भर्खरै तपाईँको उसबाट चाहिँ सुने तुलसीको खेती चाहिँ व्यावसायिक रूपमा जडीबुटी, यो त हाम्रो घर आँगनमै चाहिँ रोपिएको सामान्य रूपमा पूजापाठको लागि चाहिँ रोप्ने, धार्मिक कामको लागि रोप्ने गरेको चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
यसको जडीबुटीमा चाहिँ कसरी प्रयोग हुन्छ र व्यावसायिक खेती कसरी गर्न सकिन्छ र यसको चाहिँ बजारको चाहिँ के व्यवस्था छ? यो व्यावसायिक खेती गरियो भने यसबाट चाहिँ पात उत्पादन हुने कि फल उत्पादन हुने, के चाहिँ मार्केटिङ गर्न सकिन्छ र यसको चाहिँ खरिदकर्ताहरू को छन्, कुन कम्पनी छन् नेपालमा, र यो तराईको परिप्रेक्ष्यमा तराईको माटोमा चाहिँ हुन सक्छ कि सक्दैन?
ल हजुर
यति मात्रै मेरो
हस् त जवाहरजी,
हजुर
जिज्ञासा हो।
टेलिभिजन हेर्दै गर्नुहोला है त।
जवाहरजी, धेरै राम्रा कुराहरू, थुप्रै कुराहरू छन्। म तपाईँलाई बताउँदै जान्छु, सुन्नु होला है ध्यान राम्रोसँग। सबभन्दा पहिला त उहाँले तराईमा हुन्छ कि हुन्न भन्नुभयो, तराईमा सबैभन्दा राम्रो हुन्छ होइन। त्यो तपाईँको सप्तरीबाट कुरा गर्दै हुनुहुन्छ, सप्तरीमा धेरै राम्रो हुन्छ। अब सप्तरीमा पनि फेरि त्यो वर्षामा पानी जम्ने ठाउँमा नलगाउनु होला, अलिक पानी नजम्ने ठाउँमा लगाउनु होला, त्यहाँ धेरै राम्रो हुन्छ। अब यसको खेती उहाँले भनिहाल्नु भयो, हरेक घरमा यसको पूजाको लागि अथवा चाहिँ हाम्रो परम्परागत प्रयोजन स्पिरिचुअल युजको लागि र रिलिजियस युजको लागि यसको लगाइएको छ। व्यावसायिक खेती भने धेरै बिरलै जाने, धेरै थोरैले मान्छेले मात्रै गरेका छन् नेपालमा। र यसको व्यावसायिक खेती गर्न सकिन्छ। यसको खेती दुई तरिकाबाट गर्न सकिन्छ। यसको खेती यसको लागि जुन खेती गर्नको लागि चाहिँ बिउबाट गर्न सकिन्छ। बिउलाई दुई तरिकाले यसलाई लगाउन सकिन्छ। एउटा जुन ठाउँमा तुलसीको खेती गर्ने हो सिधै त्यो ठाउँमा तुलसी छर्न सकिन्छ र त्यही छरेकोलाई गोडमेल गरेर हुर्काउन सकिन्छ। अर्को कुरा, यदि हामीसँग बिउ अलिक थोरै छ भने बिउको अलि बचावट गर्नु छ भने नर्सरी बेड बनाउने र बिउ नर्सरीमा राख्ने र 4-5 देखि 6 हप्ताको जुन बेर्नाहरू हुन्छन् त्यसलाई तयारी गरेको जग्गामा लगेर सार्न सकिन्छ। यसरी सार्दाखेरि अब एउटा बोटदेखि अर्को बोटको दूरी कति हुन्छ भन्ने खालको महत्त्वपूर्ण कुराहरू हुन्छ। यसलाई अब 30 देखि 50 सेन्टिमिटरको दूरी अथवा अब उहाँहरूले बुझ्ने भाषामा करिब करिब एक हात भनौँ न, कृषकको एक हातको फरकमा, हजुर एक हातको फरकमा बेर्नालाई रोप्ने, यसरी रोप्न सकिन्छ।
एक हातको फरकमा रोप्नुपर्छ।
जब यो जाने 20 देखि 30 सेन्टिमिटर हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने यसलाई कसरी हार्भेस्ट गर्ने भन्ने कुरो सवाल हो। यसको चाहिँ काम लाग्ने कुराहरूको पात र डाँठ हो। पात र डाँठ नै बजारमा जान्छ। र हामी कहाँ हाम्रो प्रचलन के छ भने तुलसी रोपिन्छ। तुलसी रोपेपछि त्यो बुढो भएपछि, त्यो तुलसी बुढो भएपछि मात्रै त्यो हार्भेस्ट गरेको पाइन्छ हाम्रो परम्परागत तरिकाले। तर जब हामी व्यवसायिक खेती गर्छौँ तुलसीलाई हामी 3 हार्भेस्ट 4 हार्भेस्ट गर्न सकिन्छ। तराईमा त हामीले चाहिँ 4 हार्भेस्टसँग गर्न सकिन्छ। अब यतिखेर तुलसी रोप्ने हो भने अथवा तुलसीलाई छर्ने हो भने छरेको 120 दिनमा यसको चाहिँ फर्स्ट हार्भेस्ट लिन सकिन्छ। जब तुलसी जाने अलि अल्को हुन्छ, झन्डै अब
तर उहाँले अर्को पनि जुन जिज्ञासा राख्नु भएको थियो, यसको के फल लिने हो कि पात लिने हो कि यसको डाँठ के चाहिँ बजारमा कस्तो छ भनेर।
यसको बजारमा बिक्री हुने पार्ट अथवा भाग हो यो चाहिँ पात र डाँठ हो। र यो जब तुलसी 30-40 सेन्टिमिटरको अल्को हुन्छ त्यसलाई चाहिँ अलि माथिबाट 20 देखि 30 सेन्टिमिटरको अल्को हुने गरी काट्ने र त्यसलाई जुन छ नि मुन्टा मुन्टा भनौँ न, अब मुन्टा काट्ने, त्यसपछिबाट त्यो एउटा फर्स्ट हार्भेस्ट भयो, त्यसलाई सुकाउने होइन। त्यसपछिबाट त्यसको जाने फेरि झन्डै एक महिनापछि सेकेन्ड हार्भेस्ट लिने।
त्यही बोटबाट।
त्यही बोटबाट त्यहाँ पलाएर आउँछ, यसको स्प्राउटिङ हुन्छ त्यो छ नि।
ए भनेपछि त्यही बोटबाट लिन सकिन्छ, अर्को रोप्नु परेन।
हजुर, त्यही बोटबाट हो, अर्को रोप्नु परेन।
अहँ,
अनि त्यसपछिबाट छ नि, अनि अब फेरि एक महिनापछि भनौँ अब 20 देखि 30 दिनमा अर्को हार्भेस्ट गर्ने, त्यो हार्भेस्ट त्यो सेकेन्ड हार्भेस्ट भयो।
उहुँ,
अनि थर्ड हार्भेस्ट पनि गर्न सकिन्छ फेरि एक महिनापछि, र फोर्थ हार्भेस्टमा प्लान्ट म्याच्योर हुन्छ र लास्टको हार्भेस्टमा अलिक जमिनबाट अलिक तल 4-5 सेन्टिमिटरभन्दा माथि अथवा चाहिँ त्यो राखेर अनि पुरै जानेलाई काट्न सकिन्छ।
उहुँ, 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 उहुँ।
त्यसले गर्दाखेरि यसरी मिलाएर गर्ने भने तुलसी एकदम आयमूलक पनि छ। अन्य हाम्रो अन्य बाल्य
अन्य बालीभन्दा झन्झटिलो पनि छैन, राम्रै।
राम्रो छ। यसलाई सुकाउन, यसलाई के गर्नुपर्छ भने नि, त्यो सुकाउनु पर्यो राम्रोसँग।
हजुर। उहुँ। कसरी वास्तवमा यसको हार्भेस्ट गर्दाखेरि मुख्यतया के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
हार्भेस्ट गर्दाखेरि त यसको चाहिँ पात र डाँठो अरू त्यस्तो खालको यसलाई सुकाउने तरिका मिलाउनुपर्छ।
उहुँ,
जसले गर्दाखेरि के हुन्छ भने जडीबुटीमा सुकाउने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। यसलाई जडीबुटीमा जुन एउटा हरियोपना छ नि, जुन कलर छ त्यो कलर जस्ताको तस्तै बस्नुपर्छ। त्यो बस्नुपर्छ भने मतलब घाम होइन, घाममा अब यसलाई जाने त्यो ड्रायरहरूमा सुकाउने भने त घाममा सुकाए पनि भयो, किन ड्रायरमा त एउटा स्पेसली सुकाउनलाई बनाइएको हुन्छ, अथवा अरू विशेष गरेर अलिक डाइरेक्टली घाम नपरिकन अलिक छाया पर्ने ठाउँमा सुकाउने, जसले गर्दा त्यसको जुन हरियो पदार्थ अथवा हरियो रङ हो त्यो चाहिँ हराएर नजाओस्।
घाममा सुकाउनु भएन। उहुँ, उहुँ।
यसरी चाहिँ यसलाई 4 हार्भेस्ट गरियो भने एक रोपनीबाट
लगभग डाक्टर साहब, हजुर, एक रोपनी अथवा तराईमा त कट्ठा बिघाको चलन छ, धुरको चलन छ।
कट्ठा, हजुर हजुर,
प्रति कट्ठा भन्ने हो भने रोपनी र एक सिजनमा जस्तो 3-4 हार्भेस्ट लिँदाखेरि कसरी उत्पादन लिन सकिन्छ?
4 हार्भेस्ट लिने भएर राम्रो भइदियो भन्दा 100 केजीभन्दा सुकेको पात 100 केजीभन्दा बढी, 120 भन्दा अथवा 100 केजीभन्दा बढी नै यसको जाने तौल लिन सकिन्छ।
उहुँ, उहुँ,
100, 120 भन्दा 100, 110, 120 यस्तो हुन्छ।
उहुँ।
अब साधारणतया पनि अब एक रोपनीबाट प्रति रोपनी भनौँ न, प्रति रोपनीमा 50 किलो जतिको यसको जाने साधारणतया धेरै राम्रो नभए पनि 50 किलो जति
हजुर, भनेपछि एउटा सिजनको एउटा हार्भेस्टको। उहुँ,
एउटा हार्भेस्टको नभए यो टोटल हार्भेस्टको, हजुर टोटल हार्भेस्टको 4 हार्भेस्टको राम्रो भइदियो भने 100 भन्दा बढी हुन्छ।
टोटल हार्भेस्ट। अहँ, उहुँ,
100 देखि 150 सम्मको जाने यसको तौल आउँछ, सुकेको तौल।
उहुँ। साँच्चीकै यसको बजार मूल्य यदि किसानहरूले व्यवसाय खेती गर्न खोज्यो भने तुलसीको किसानले पाउने मूल्य कसरी रहेको छ र बजारको मूल्य कस्तो रहेको छ?
यसले बजार किसानले पाउने मूल्य भनेको 200 देखि 250 हो प्रति किलोग्राम र सुकेको पात र डाँठको मूल्य।
उहुँ, उहुँ, प्रति किलोग्राम। उहुँ, उहुँ,
र यसको अब बजार कहाँ छ भन्ने खालको कुराहरू हुन्छ। बजारमा यो कस्तो नेपालमा जडीबुटीहरूमा समस्या के छ भन्दाखेरि नि, जडिबुट्टि चाहिने मान्छेहरूलाई जडिबुट्टि पाएको छैनन्, जसलाई जडिबुट्टि बिक्री गर्नु छ उहाँहरूले मार्केट पाउनु भएको छैन।
उहुँ, उहुँ, उहुँ,
यो समायोजन गर्ने निकाय नै भएन क्या हामी कहाँ।
उहुँ, उहुँ,
जस्तै म त एउटा जडीबुटीको हाम्रो जाने एउटा गोर्खा आयुर्वेद कम्पनी छ, त्यसको चाहिँ नि एउटा प्रमोटर पनि हुँ र त्यो मैले रियलाइज गरेँ। किनभने नि हामीले पनि विगतमा नेपालमा तुलसी नपाएर इन्डियाबाट ल्याउनु पर्ने अवस्था थियो र हामीले आफ्नै जाने खेती हामी सुरु गऱ्यौँ।
उहुँ।
त्यस्तै गरेर नेपालमा झन्डै 50वटा जति अहिले रनिङ अवस्थाको
महँगो पनि पर्थ्यो होइन डाक्टर साहब, बजार भारतबाट आयात गर्दाखेरि के कस्तो समस्याहरू हुन्थ्यो?
महँगो पनि पर्थ्यो। हजुर, अब यस्तो छ, भारतबाट आयात गर्दाखेरि कहिले त त्यति धेरै महँगो पर्दैन, ठिकै पनि हुन्छ, तर क्वालिटी हुन्छ नि त्यति राम्रो क्वालिटीहरू पाइँदैन। किनभने जडीबुटीमा धेरै लामो बाटोबाट आउनुपर्छ। त्यसपछि छ नि जुन एउटा हामीले यहाँ बनाएको तुलसी हो, त्यो तुलसीको जुन एउटा फ्रेग्रेन्ट हुन्छ, यो त कस्तो नि, यो त एकदम बास्नादार वनस्पति हो नि। जुन तुलसीमा हुने बास्ना हो नि त्यति धेरै बास्ना हुन्थेन। अब सुकाउने तरिकामा भर पर्छ, त्यसपछि त्यसको जातमा भर पर्छ, अनि धेरै ठाउँ लामो ट्रान्सपोर्टेसनबाट अनि त्यसको कस्टममा कति दिन अल्झन्छ होला त्यो।
उहुँ,
यी सबै कारणले गर्दाखेरि नेपालमा जुन फार्मास्युटिकल कम्पनीहरू छन्, यदि उहाँहरूलाई एप्रोच गर्नु पऱ्यो हाम्रो जाने जडीबुटी व्यवसायीहरूले, जसले खेती गर्नुहुन्छ नि उहाँहरूलाई यो चाहिन्छ। जस्तै गरेर छ नि हाम्रो नेपालमा मैले अगाडि पनि भने झन्डै 81वटा जति यो आयुर्वेदिक फार्मास्युटिकल कम्पनी दर्ता छन्।
उहुँ,
अहिले रनिङ अवस्थामा झन्डै 50वटा जति रनिङ अवस्थामा छन्। उहाँहरू सबैलाई तुलसी चाहिन्छ भनेपछि त यो त ठुलो क्वान्टिटी हो नि यो त।
उहुँ, उहुँ,
त्यसपछिबाट उहाँहरू सबैलाई चाहिन्छ। त्यति मात्रै होइन, यहाँ अरू जाने लोकल लेभलमा फुडहरू, यो तुलसीबाट अरू सुपर फुड बनाउने कम्पनीहरू पनि छन्।
उहुँ,
त्यति मात्रै होइन, यो जाने तुलसीलाई खुद्राको रूपमा बिक्री गर्ने, जडीबुटीलाई खुद्राको रूपमा बिक्री गर्ने पसलहरू पनि छन्। त्यसले गर्दा नेपालमा पनि ठुलै क्वान्टिटी चाहिन्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सबै जाने आउने भनेको आउने तुलसी आउने भनेको इन्डियाबाट हो, होइन। त्यो इन्डियाबाट आउने तुलसीलाई हामी नेपालमा उत्पादन गऱ्यौँ भने पनि यहाँ त सयौँजना मान्छेहरूको जाने व्यावसायिक तुलसी खेती गरेर उहाँहरूलाई जाने एउटा आम्दानीको स्रोत बन्न सक्छ।
हस् त, धन्यवाद। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनबाट प्रत्यक्ष प्रसारण र तपाईँहरू प्रत्येक मङ्गलबार वरिष्ठ जडिबुट्टि विज्ञ डाक्टर खेमराज भट्टराईका साथ हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरू हाम्रो नेपालमा उत्पादन हुने बहुमूल्य जडिबुटीको व्यवसायीकरण कसरी गर्न सकिन्छ अथवा कुन जातको जडिबुटी लगाउन सकिन्छ जसको मूल्य राम्रो हुन सकोस् र निकै महत्त्वपूर्ण होस् र जसको बजारको पनि समस्या नहोस्, यस्ता विभिन्न जिज्ञासाहरू यहाँहरूको हुन सक्छ र यसको लागि हामीलाई प्रत्येक मङ्गलबार र यति बेला पनि गर्न सक्नुहुन्छ। 01 55 30 222 मा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र आज हामी विशेष गरेर तुलसी खेतीको व्यवसायीकरण कसरी गर्न सकिन्छ यसकै विषयवस्तुमा हामी छलफल गर्दै आइरहेको छौँ। त्यसै गरी डाक्टर साहब, अर्को तरिका जसरी छरेर भन्नुभयो नि, छरेर पनि यसको व्यावसायिक खेती गर्न सकिन्छ, कस्तो तरिकाले गर्न सकिन्छ र यसमा तुलसीमा रोग किराको प्रकोपको समस्या के कस्तो छ या छैन?
हजुर, तुलसी खेती गर्ने भनेको त अल्छीले गर्ने खेती जस्तो लाग्यो मलाई त। किनभने नि रोपिदिएपछि एकदम रुखो माटो पनि हुँदो रहेछ। किन हामीले परीक्षण गऱ्यौँ, अरू खाद्यान्न बाली, तरकारी बाली नउम्रिने ठाउँमा र त्यसपछि नहुर्किने ठाउँमा पनि तुलसी भयो। यसले त सहिलेसँग चाहिँ यो नयाँ माटोमा पनि एडाप्ट हुन सक्ने रहेछ यो।
सजिलैसँग उत्पादन लिन सकिन्छ।
त्यसले गर्दाखेरि यो तुलसी त्यस्तो छ। अनि उत्पादन पनि अरूको जुन खाद्यान्न बालीको भन्दा राम्रो छ। अब त्यसपछि
र यसमा जस्तो अरू व्यावसायिक बाली अथवा कुनै पनि बाली व्यावसायिकरण अथवा आफ्नै खानको लागि पनि उत्पादन गर्दाखेरि विभिन्न किसिमको रोग किराको समस्या रहेको छ होइन, यसमा छैन भन्नुभयो। त्यसै गरी खाद मलको के कतिको व्यवस्थापन गर्नुपर्ने हुन्छ?
मल मेरो अनुभवमा त के छ भने नि, यो वनस्पति अथवा रुख वनस्पतिलाई जति खुवायो त्यति हामीलाई दिन्छ। जति धेरै हामीले त्यो मल दिन्छौँ नि त्यति नै धेरै हामीलाई रिटर्न दिने कुरा हो। त्यसले गर्दा मैले त्यो भनेको कस्तो भने नि, अरूभन्दा पनि यसले सुक्खापना र त्यो रुखोपना सहन सक्दो रहेछ भने अब मैले। तर तुलसीलाई राम्रोसँग मलिलो माटो गराउने भने त तुलसीको बोटै लगभग छ नि झन्डै 1 मिटरभन्दा पनि माथि हुन्छ। 1 मिटरभन्दा माथि भएपछि त त्यसले त उत्पादन त बढिदिने भयो नि त। त्यो तरिकाले धेरै राम्रो गर्न सकियो भने त 150 किलोभन्दा पनि बढी आउन सक्छ। 100।
हजुर डाक्टर साहब, बिचमा कुरा काट्न चाहे, यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ।
हजुर हजुर ठिक छ ल।
हेलो
हजुर,
हजुर नमस्ते, यहाँको शुभ नाम?
मेरो राजन अधिकारी हो, धादिङबाट।
कहाँबाट?
धादिङबाट।
हजुर राजनजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है, समय थोरै रहेको छ।
हजुर, यो मैले चाहिँ तुलसीको बिउ कहाँ पाइन्छ भनेर हो।
हस् त राजनजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्।
हस्,
हजुर राजनजी, अब यो कस्तो छ, मलाई लाग्छ यो बेलामा तुलसीको बिउ नेपालमा तुलसीको बिउ बिक्री निकाय नै छैन।
कुनै निकाय नै छैन
किनभने मैले त छ नि, म त एउटा
भनेपछि बहुमूल्य जडिबुटी र बहुमूल्य वनस्पति हाम्रो नेपालमा उत्पादन नहुने कुनै पनि त्यस्तो छैन, तर यसको बिउ पाउनलाई नै गाह्रो रहेको छैन, कुनै सम्बन्धित निकाय नै रहेको देखिँदैन।
हजुर अब यहाँ किन म त जडिबुटीको एउटा अनुसन्धानकर्ता पनि हुँ। हामीले चाहिँ अहिले के भएको छ भने नेपालमा जुन जडिबुटीहरू बाहिरबाट आयात गरिन्छ ती सबै जडिबुटीको खेती गरेर देखाउने भने हामीले एउटा फार्म हामीले स्थापना गऱ्यौँ। अगाडि म यो कुरालाई दोहोऱ्याउन चाहन्छु र गोर्खा अर्ग्यानिक हर्बल फार्म भने हामीले स्थापना गरेका छौँ। लास्ट इयर पनि तुलसीको खेती गरियो, केही बिउहरू त्यहाँबाट हार्भेस्ट गरियो, लिइयो, त्यो छरिसकियो। अहिले नभएर हामी जुन छ नि हामीले फेरि हामी भारतबाटै लिएर अब उहाँलाई त्यस्तो खालको छ नि थोरै थोरै क्वान्टिटीको बिउ हो भने हामीले छ नि त्यो बिउ आएर हामी त्यसलाई परीक्षण गर्छौँ, उम्रन्छ उम्रँदैन।
आफैले भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ,
उम्रियो भने हामीलाई सम्पर्क गरे पनि हामी केही बिउ हामी उहाँलाई दिन सकौँला यदि जाने होइन।
तर यतिकै चाहिँ
हेर्नुहोस् है, अब
यतिकै गाह्रो हुन्छ होइन, उम्रिन्छ या उम्रिँदैन, जुन कि यहाँको पहिलोचोटि यति महँगो मूल्यमा किन्दा पनि उम्रेन भन्नुभयो होइन।
उम्रँदैन किनभने नि हजुर गत साल के भयो भने एकजना मानिस आयो नि, उनी त्यसपछिबाट मसँग तुलसीको बिउ छ भने उनले के रहेछ भने त्यो तुलसीको बिउ इन्डियाबाट ल्याएको रहेछन्। अनि उनले आफूसँग नउम्रेपछि मसँग तुलसीको बिउ छ भने मैले जाने 2 किलोलाई कति भने 16,000 रुपियाँ दिएँ।
वास्तवमा डाक्टर साहब, यसको मूल्य, यसको बिउको मूल्य कतिको रहेको छ तुलसीको?
अनि हजुर अब मैले भनिहालेँ, गत साल मैले 2 किलो बिउलाई 16,000 तिरेँ, एउटा बोट पनि उम्रेन। अब त्यो तुलसीको बिउलाई के गरिएको थियो अब मलाई थाहा भएन। बिउ एकदम सफेद छ, राम्रो छ है। अनि त्यो मान्छेलाई तपाईँले यो यस्तै यस्तै काम गर्ने मान्छे भएको हुनाले यो जडीबुटीको चाहिँ यो जुन छ नि भएन भनेर मैले फेरि छ नि, अनि मलाई उसले, मैले बेला बेलामा त्यो मान्छेले मलाई के गर्थ्यो भने नि, उसले मलाई सोध्थ्यो जडीबुटीको बारेमा, अनि आउँथ्यो मसँग सम्पर्क गर्थ्यो, मसँग सुझावहरू माग्थे।
विश्वास लाग्दो राम्रो ठाउँमा भरपर्दो किन्नुपर्छ, नत्र ठगीमा पर्न सकिन्छ।
अनि तपाईँले बदमासी गर्नुमा यो ल्याउनुहोस्, म त्यसलाई छ नि त्यो मान्छेलाई तपाईँ हो भने मलाई भन्नुहोस्, अर्को कोही मान्छेले ल्याइदिएको हो भने तपाईँलाई ठगेको हो भने त्यो मान्छेलाई त कारवाही गर्नु पऱ्यो नि, यस्तो झन् बदमासी गर्नु भएन। यस्तै कारणले यस्तै मानिसहरूले गर्दा जडीबुटीको व्यवसायप्रति मान्छेहरूको घृणा जागेको भनेपछि त्यो मान्छे मसँग चाहिँ नै अहिलेसम्म सम्पर्क गर्न गएको छैन होइन।
भनेपछि सम्पर्क विहीन रहेको छ।
अब 2 किलो बिउलाई हजुर हजुर
हजुर हस् त डाक्टर साहब, समय पनि थोरै रहेको छ। वास्तवमा यदि कुनै पनि किसानले तुलसी खेतीको व्यवसायीकरण गर्न चाह्यो भने बजारको मूल्य पनि जस्तो ठिकै रहेको छ, बजारको मूल्य सहित भनिसक्नु भएको छ, तर यसको बिउ जुन कि कुनै सम्बन्धित निकाय नै रहेको छैन, यसको बिउको मूल्य कति पर्न जान्छ?
हजुर
यहाँले नै भारतबाट जसरी आयात गर्न लागेको छु भन्नुभयो,
अब हामीले यसको बिउहरू 1800 आइसीदेखि लिएर अहिले हामीले तिरेको कि होइन।
भनेपछि गुणस्तरीय हेरेर र जात हेरेर पाइएन,
अब होइन गुणस्तर त हेर्न पाइएन। अब त्यहाँ आएर एउटा पनि उम्रेन नि सुहाउनु पऱ्यो, किन कसैले छ नि कसैले ग्यारेन्टी गरेर उम्रन्छ भने ग्यारेन्टी गरेको बिउ होइन यो।
भनेपछि उम्रिन पनि सक्छ नउम्रिन पनि सक्छ।
अब एउटा विश्वासमा, किनभने यो त्यो हाम्रो जस्तो नेपालमा के हुन्छ भने नि, इन्डियामा थुप्रै ठाउँका जाने एउटा जाने त्यो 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 भेन्डरहरू हुन्छन्, लखनऊदेखि लिएर देहरादुनमा यो सबै ठाउँमा पाइन्छ यो जडीबुटीको बिउ बिजनहरू किन्नलाई। किनभने त्यो इन्डियामा जडीबुटीको खेती व्यवसाय सुरु भएको छ, त्यो एउटा इन्डस्ट्रीको रूप लिएको छ। तर के हुन्छ भने नि त्यो सरकारी निकायले सर्टिफाई गरेको बिउहरू होइन। अब यस्ता कृषकहरूले लगेर त्यो भेन्डरहरूलाई दियो, उनीहरूले बिक्री गर्ने कुरा हो। अब त्यसमा छ नि 100% ग्यारेन्टी हुँदैन। अब 15-20वटा जाने जडीबुटी ल्याइयो भने लगभग 3-4वटा जडीबुटी त एउटा पनि उम्रँदैन, यस्तो अवस्था छ होइन।
भनेपछि विभिन्न किसिमको समस्याहरू झेल्नु परिरहेको छ।
हजुर छ। अब यसपटक त्यस कारण चाहिँ अब हामीलाई कस्तो छ भने आगोबाट त हामी छ नि, हामीसँग उम्रने 100% ग्यारेन्टी गरेर हाम्रो गोर्खा अर्ग्यानिक हर्बल फार्मले बिउ दिन सक्छ चाहिने कृषकहरूलाई। र त्यति मात्रै होइन, कसैले चाहिँ जडीबुटीको व्यवसाय खेती कसरी गर्नुपर्छ, कसरी गर्न सकिन्छ भनेर हेर्नुभयो भने हाम्रो फार्म हेर्नलाई सबैलाई हामी स्वागत पनि गर्दछौँ।
हजुर
र त्यति मात्रै होइन, यो अब 1 रोपनी जग्गाबाट झन्डै राम्रो गर्ने भने 2 लाख रुपियाँ चाहिँ आम्दानी हुँदो रहेछ होइन।
हजुर हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ। आज यहाँले जुन हाम्रो किसानहरूको माझमा राम्रो जानकारी दिनुभयो, जुन कि बहुमूल्य जडीबुटी मध्ये जुन तुलसी रहेको छ, यसको व्यवसायिक खेती कसरी गर्न सकिन्छ सम्पूर्ण जानकारी दिनुभयो। यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र मलाई के लाग्छ भने नेपालमा यति मूल्यवान हुँदा हुँदा पनि तुलसीको जाने व्यवसाय खेती नभएको हुनाले यो लोकप्रिय कृषि टिभी मार्फत आएर यो व्यवसायिक खेतीको बारेमा चाहिँ मैले जुन एउटा कुरा बताउन पाएँ र म यो कृषि टिभी र यो कृषि टिभी परिवारप्रति म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हजुर हस्त दर्शक महानुभावहरू, साँच्चीकै तपाईँहरू हरेक घर आँगनमा सजिलै उम्रिन सक्ने जुन कि रोग किराको कुनै पनि प्रकोप नरहेको बहुमूल्य जडीबुटी मध्ये तुलसी खेती तपाईँहरू सजिलैसँग व्यवसायीकरण खेती गर्न सक्नुहुन्छ र वर्षको यहाँले थाहा पनि पाइसक्नु भएको छ, 3-4 पटक हार्भेस्ट गर्न सक्नुहुन्छ र यसको बजार पनि सजिलै पाउन सकिन्छ। एकदमै सजिलो तरिकाले यसको खेती गर्न सक्नुहुन्छ। त्यसर्थ अहिले सिजन पनि रहेको छ, तपाईँहरू फटाफट यसको खेती पनि आजैबाट सुरु गर्न सक्नुहुन्छ। हस्त आज हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा, फोन गरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँहरू प्रत्येक मङ्गलबार 6 बजेदेखि 6:45 सम्म वरिष्ठ जडिबुट्टि विज्ञ डाक्टर खेमराज भट्टराईका साथ हेर्न सक्नुहुन्छ। र यसै गरी बहुमूल्य जडिबुट्टि तथा वनस्पतिको विषयमा राम्रो बजार कसको रहेको छ अथवा कसरी खेती गर्न सकिन्छ, यिनै जिज्ञासाहरू प्रत्येक मङ्गलबार हाम्रो माझमा राख्न सक्नुहुन्छ। र आजको अतिथि डाक्टर खेमराज भट्टराईजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।